नेकपा एमालेका युवा नेता तथा निवर्तमान सांसद सुहाङ नेम्वाङले अविरल वर्षाका कारण इलाम जिल्लामा व्यापक क्षति भएपछि तत्काल इलामलाई संकटग्रस्त क्षेत्र घोषणा गर्न माग गर्नुभएको छ र राहत तथा उद्धारका लागि फाल्गुनन्द सुकिलुम्बा विमानस्थलबाट नियमित हवाई उडान सञ्चालन गर्न पनि सरकारसँग अनुरोध गर्नुभएको छ। नेम्वाङले सामाजिक सञ्जाल फेसबुक मार्फत यो माग राख्दै इलामको वर्तमान अवस्थाबारे पनि ध्यानाकर्षण गराउनु भएको छ। जारी वर्षाका कारण इलाम जिल्लामा ठूलो मात्रामा जनधनको क्षति भएको छ। मुख्य सडकहरू अवरुद्ध छन्, विद्युत आपूर्तिमा बाधा पुगेको छ र समग्र जनजीवन पूर्ण रूपमा अस्तव्यस्त बनेको छ। नेम्वाङका अनुसार पहिरो, सडक ध्वस्त अनि सञ्चार विच्छेदका कारण राहत तथा उद्धार कार्यमा गम्भीर चुनौती उत्पन्न भएको छ। यस विषम परिस्थिति र जिल्ला विपद व्यवस्थापन समितिको निर्णय तथा सिफारिसलाई आधार मान्दै उहाँले तत्काल जिल्लालाई सङ्कटग्रस्त घोषणा गर्न सरकारसँग आग्रह गर्नुभएको छ। यस्तै जिल्ला केन्द्र र राजधानी बीचको भौगोलिक कठिनाई र सडक अवरोधका कारण अत्यावश्यक राहत सामग्री, औषधि अनि जनसञ्चारमा समेत बाधा पुगेको छ। राहत सामग्रीको तत्काल आपूर्ति सुनिश्चित गर्नका लागि नेम्वाङले फाल्गुनन्द सुकिलुम्बा विमानस्थलबाट नियमित हवाई उडान सञ्चालन गर्न सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराउनु भएको छ। इलाममा मात्रै बाढी पहिरोबाट मृत्यु हुनेको सङ्ख्या 38 पुगेको छ।
ORS, original rehydration salts.